ल भिडियो बनाउनु भयो कि?
हजुर।
लु होइन, फोकी त हिँड्दै थियो खै।
यो हात्तीको कुराहरू अब यो सबैलाई देखाउँदा हुन्छ आमा? आमा हजुर नमस्कार, तपाईँसँग गफ गर्नु पर्यो भनेको अलिकति।
हजुर के को गफ नि नानी, के को गफ नि?
हजुर। ए यही त होइन, के गोठाला गर्नु हुँदैछ अहिले?
गोठाला गरेको नि नानी, यहाँ बस्नु कुदेर आज यता लगाएको नि।
ए कता तपाईँको घर चाहिँ?
ऊ यहाँ
ए यता पर्छ भनेपछि यता त कमल नै पर्यो नि।
कमल पर्छ नि यहाँ, सबै कमलै होला नि।
के थरी हुनुहुन्छ आमा?
हामी लिम्बू।
लिम्बू। लिम्बू राई हो म चाहिँ,
तपाईँहरू के थरी भयो?
म साम्पाङ राई।
साम्पाङ राई।
लिम्बूहरूको त के हुन्छ, थर त हुँदैन।
थुप्रो छ नि नानी, चेम्जोङ, नेम्बाङ, लौती, सन्यप्पा, इवा।
ए ए तपाईँहरू चाहिँ?
हामी चाहिँ म चाहिँ नेम्बाङमा।
ए
नेम्बाङ थाहा छ होला नि?
नेम्बाङ तपाईँ चाहिँ?
नेम्बाङ पहाड कहाँनिर तपाईँहरूको?
ए रवि हो।
रवि। ए हामी त त्यहाँदेखि अझै माथि माथि खुपिसे पन्छी नि,
घुर्पिसे पञ्चमी। ए
त्यहाँदेखि अझै हुँदै जानुपर्छ। फाक्देव थाहा छ?
फाक्ते गएको चाहिँ छुइनँ, सुन्नु चाहिँ सुनेको मैले।
हो त्यही नै हो।
ए
हाम्रोदेखि पनि बिदिन पुग्नु त झन् लाग्छ नि 3-4 घन्टा निकै लाग्छ।
निकै नै लाग्छ यो।
अनि यहाँ कहाँ बस्नुहुन्छ भाइहरू?
म यहाँ सीतापुरी, यहाँ घुम्दै आएको नि।
यतालाई? ए यहाँ घुम्ने ठाउँ नानी राम्रो बनाएको छ आजभोलि।
राम्रो बनाएको रहेछ।
अब यहाँ पनि उयो जस्तो बनाउने होला। त दोकान पहिले ट्याप्पै थियो, आजभोलि छैन हो।
ए अहिले यहाँ दोकान चाहिँ छैन?
पहिले नानी उहाँ एक ठाउँ अनि दुई ठाउँ 3-4 ठाउँको थियो, यहाँ एक ठाउँ।
ए दिउँसो ल्याउने अनि राति चाहिँ लगेर जाने।
बेलुकी जान्छ नि फाटाहरूले भरे के गर्छ गर्छ, ऊ पिरा सबै कुटे पठाएको छ।
ए कति वर्षदेखि यहाँ बस्नुहुँदैछ?
हाम्रो त बसेको त नानी धेरै त 12-13 वर्ष होला, भर्खर आएको पो।
ए
यहाँ अँध्यारो रोप्दै बसेको। यहाँ त बुढाबुढी मात्रै छौँ नि, मूल घर त माथि छ नि, माथि लारुम्बा
ए यहाँ माथि लारुम्बा।
लारुम्बाको हो नि
ए साधुहरू हुनुहुन्छ?
साधुहरू। अनि माथि त्यो घरै माथि नै छ, परिवार माथि नै। यहाँ बस्दा पाल्दैन अनि एकछिन बसेको, अनि तल माथि गर्छु नि।
लारुम्बाको साधु हुनुहुन्छ तपाईँहरू? ए
साधुहरू। अनि मेरो
अनि यहाँनिर चाहिँ कहाँ उयो खोला पारिपट्टि कि यता वारिपट्टि बस्नुहुन्छ?
होइन नानी, ऊ यहाँ आएको छैन, माथि नै हो।
ए यतापट्टि।
सानो त्यहाँ कर्चु बनाएर त्यहाँ बस्तु गाईहरू बाख्राहरू सुँगुरहरू पाल्नु।
अनि यहाँ चाहिँ कस्तो जग्गा तपाईँहरू किन्नुभएको आफ्नो कि कस्तो?
के को किनेको नानी, एकछिन त्यहाँ बस्दा बस्दै बसेको बसेकै हो यो।
ए
त्यो सानो यत्रो छैन, त्यो छोडेर त म गएको रहेछ।
ए
तल नै सट्टा बन्न पायो न, यहाँ दिएको छैन उनीहरूले।
नभए त खोलाको जग्गा होला होइन, वनको।
खोलाको नानी यो सबै वनको, यो तलसम्म छ, यो यिनीहरू सबै वनकै हो भन्थ्यो पहिला।
ए अनि हात्तीहरू आउँदैन हजुर?
आमै नानी हात्तीले पहिला म यो खेत सबै मैले पर्खा हिउँदो रोपेको, हात्ती घाले देखेको थिएन। अनि यो बाँसघारीमा पनि छ अलिकति उता। अनि घर 3 कोठे बनाएको थियौँ, ठुलो लामो,
पक्की?
पकिएन, पकिँदा बनाउनु दिँदो रहेछ।
ए के केले बारेर?
बाँस नि चिम्दे गरेर बारेर बसेको थियो। अनि धान चाहिँ 14 मुरी, 14 मुरी थियो होला त्यो पर्खे धान नि। राजबरामा राखेको, कर्मीहरू सुतिराखेको थियो। गयो कति बजी उज्यालो भएको थियो, उज्यालो हुने बेला त 3 बजी होला। अनि गन्द्रङ गुन्द्रुङ गरेर क्या हो क्या भने, ए माथि हेर्छ, माथि सुँडेर खोज्दैछ।
ए हात्तीले
अनि के पो होइन कहाँ छ भने यसो हेर्छु, उसको जिउ त देख्दिनँ,
सुँड मात्रै?
खोइ सुन्नु एकछिन त देखेँ। अनि एउटा दैलोमा त्यहाँ, एउटा त्यहाँ, अनि अर्को मूल जो ठुलो चाहिँ त्यो माथि त्यो धान राखेको ठाउँमा चाहिँ निकाल्दै खाँदो रहेछ नि। अनि भरे यसो हेरेको परेको थियो। अब कोही पो गरेन होइन, मूर्ख मान्छेको काम छ। सुर्ती जहिले खान्छु र यसरी प्लास्टिकले सिडी राख्छु। सिरानीमा लैटा राखेको थिएँ, अनि त्यो लैटा चाहिँ टिप्नु मेरो बुद्धि आएन। आँटेको बेलामा क्या हो क्या अनि हाम्रो लाठ्या त के पर तिम्रो बाजे आएर पर दैलोमा खाँदैछ, गइ गयो ए परेछ भने गयो निस्केर त गयो त नि। मै मात्रै छु, कसै छ र त्यो जङ्गलमा। त्यो कि तल उसको घरमै थियो। अनि माथि तालामा यस्तो सिलिङ ताला बनाएको थियौँ। अब तालामा बस्नु पऱ्यो, अब सिरुको घर थियो नि, माथि बस्नु पऱ्यो। त्यहाँदेखि लाइटरले माथि त्यो सिरादेखि चलाइदिनु पऱ्यो, त्यहाँदेखि भुइँ झर्नु पऱ्यो भनेको त मेरो फेरि मेरो सोचे के आयो एकछिनमा, अहो यसो गर्दा हुँदैन, धानहरू पनि छ, फेरि कागजपत्र यहाँ लुकाएको छु भने।
पल्लो उताबाट सुक्छ तल झरेछु तलदेखि। एकछिनमा हेरेको त आमामामा सानो होइन आयो, खाएको खाएको कति चारचोटि आउँदा धान सबै सकायो पनि, घर सर सबै फतङ फुतङ बनायो। लु खाऊ,
थुप्रोवटा आएको थियो।
तिनवटा ठुलो ठुलो थियो कि।
ए।
अनि लु खाऊ आमा छोडिदिन्छु भनेर सबै छोडिदिएर त्यो गाईको ग्वालीमा आएर बसेको, यहाँ चाहिँ आएको छैन है।
ए लु खाऊ सबै खाऊ भनेर छोडिदिनु भएको।
सबै त्यहाँ छोडिदिएको बसेन। अनि घरहरू सबै यस्तो बाङ्गो भइसक्यो। अनि खिचेर पनि लग्यो, त्यो पनि केही पनि भएन। अनि जङ्गलको त नहुने रहेछ। अनि खायो खायो, अनि त्यहाँदेखि छोडिराखेको, यहाँ चाहिँ आएको छैन।
ए जङ्गलको ठाउँमा भएकोले गर्दा क्षतिपूर्ति दिएन।
दिँदैन नि नानी, सबै खिचेर लग्यो कि त क्षतिपूर्ति नदिने।
ए सबै नै खायो र गयो कि?
चाटो खायो तिनचोटि आउँदा त सनाक्सी बाघरै बोरी धानी धान। अनि उठाउन भने उठाउँदैन भने आ कुहिएर त्यो जाँडी जाँड बनाएर
ए खाएर छोडेकोहरू।
त्यति धान पनि रोप्नु पर्ने थियो, तल रोप्दै थियौँ। ए खायो कति खायो खायो। अनि त्यहाँदेखि एकचोटि यहाँ जुहीको, तपाईँ यहाँ जानुभएको छैन होला भाइ, त्यहाँ खेत छ है, त्यहाँनिर खेतमा रोपेको थियो।
त्यति।
अनि रोपेको थियो आमामामा 15 टानी हौ, साब सानो बच्चा ठुलो खाएको खाएकै खायो। अनि उहाँको बहिनी यहाँ लिङ्गो छ नि, त्यो तलतिरको बहिनी चाहिँ यहाँबाट आएर यहाँ आगो फुकेछ। अनि एकैचोटि यताबाट ढुङ्गाले हानेछ, छोपेर आयो। त्यो पितरमा त मान्छे मार्ने, छोपेर आएछ।
ए
पछि 4-5 महिना उसको चप्पल पनि अड्केर त्यहाँ छोडिआएको मैले लगिदिएँ। सिनिक्कै त्यत्रो 35 35-36 मन निस्किने धान एकै रातमा झिरिप्पै पार्यो। अनि काटेन पनि
ए बोटमै त्यो चाहिँ।
बोटुमै बा झिरिप्पै। अनि त्यहाँदेखि धान अब यसरी टेकेको थिएन, त्यति लामो पाला। लु बहिनी त्यो टिप, भुस बनाएर सुँगुर चारो पनि हुन्छ, कुखुराको पनि हुन्छ, दिनु कुखुरा पनि पाल्छौ, लु लैजा भनेर टिपेँ मैले। कति 4 दिन टिप्दा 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 2-3 बोरा बनाएर त्यो दैलोमा राख्नु, फेरि आइदिनु भोक लाग्यो, उ यहाँ खाँदै थियो, लु लैजा त्यो सबै त्यो ल खायो। अनि त्यहाँदेखि पछाडि फेरि जुईको नि यस्तो चिम्पो छ है, अब जुईको यस्तोमा मेरो यस्तोमा, अनि हाम्रो दैलो यहाँ छ, कोठाको यता, आजभोलि किचनको यतापट्टि दैलो निकालेको, यो किचन यता कोठा, यो जोगीको उसको दैलो यतापट्टि छ। यहाँबाट यसो आएछ, अनि आएर त बिस्तारै ब्रेक सरेर तलपट्टि यसको सुडे बनाएर यति रहेछ जानु धेरै भए पो 3 महिना पनि थिएन होला। त्यो चिमबाट नि सुडे छिराएर नि चिमले यहाँ चिप्दो रहेछ, अलिक कर परेन। अनि माथिबाट त्यो बरा के जाति हात्तीले तानेको तानेकै, जोगीले तल तानेको तानेकै तान्यो, खसास गरेर जोगीले तानेर तल मुनि फ्यालेर पकाएर खाँदै थियो।
खोसाखोस मान्छेलाई।
अनि किन खसाएको भनेको, यहाँ मान्छेले खाने जामा छैन नखसाउनु भन्दै थियो, मार्ला नि कुन दिन भने त्यो चेप्यो कि मान्छेले गर्न पर्ने, नभए त मान्छेले मार्नु।
ए त्यसो।
आम्मै हात्ती त कति कति नानी। अनि हिजो होला यहाँ पर दुईवटा घर भत्काएर खाएछ, अनि ऊ त्यो कोइराको भत्कायो, अनि को कसको भन्दै ध्यान भोक लाग्यो, हिजो पनि आएको थियो।
ए र पनि त्यस्तो हात्ती आउँछ त्यसरी गरिदिन्छ र पनि बसिरहनु भएको छ।
होइन नानी, अब यसो नानी बसेर नहुने रहेछ, माथि जानुपर्छ न।
डर लाग्नु थाल्यो अब चाहिँ आमा।
अस्ति नै कति वर्ष भयो भने हात्ती आएको त,
सालै पछि नै आउँछ आउनु त।
तैँले आउँछ तैँले, कुन बर्खा कुन हिउँदो कहाँको ऊ यहाँबाट त आउँछ नि, यहाँदेखि ऊ त्यहाँ मान्छे छ नि, त्यहाँदेखि उँधो छ, यहाँ पानी तल झर्छ नि, त्यहाँबाट झरेर ऊ यसरी यहाँदेखि उता जान्छ, यहीँ सिधै निस्किन्छ।
अनि मार्ला कि भन्ने डर लाग्दैन आमा नि?
अनि कुद्नु नि कहाँ कुद्नु, अब यताबाट आयो भने यताबाट कुद्नुपर्छ, त्यो सिधा त कुद्दा त फेरि मार्छ नि, कहाँ जाने।
त्यो धेरैवटा 10-15वटा आएको बेला त अनि चारैतिरबाट घेरेर मारो हुँदा नि।
त्यो नानी दुईवटा चाहिँ खेदाउनु साह्रो रहेछ, दुईवटा तिनवटा त्यो धेरै आयो भने नि बच्चा र साइरन बजाएर त भागेपछि त्यो बच्चा भागेपछि मैले भाग्दो रहेछ।
ए ए धेरै हुँदाखेरि चाहिँ।
एउटा दुईवटा त नानी सकिँदैन, अन्त कहाँको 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 अनिन्दो पार्छ र तामी सक्साल सुक्सु मान्छे नि। अस्ति यहाँ पर त म त माऱ्यो त दुईजना, एउटा चाहिँ मरेछ। अनि के थरी रैहरू पो भन्दै थियो कि त्यहाँ 4 बजी के खोजी बस्ने एकजना त मऱ्यो भन्थ्यो।
त्यहाँदेखि अनि त्यो त्यसरी हात्ती आएपछि त अनि रातभरि पर्खेर बस्नु पर्यो फेरि अनि त।
कहिले बस्छ सुत्ने सुत्छ त गएपछि त नानी जान्छ नि।
ए
या यो भोरि पो छ त यहाँ
निकै नै आउँछ नि यो ठाउँमा त।
आउँछ है, म त साह्रै डर लाग्छ हात्तीसँग कति।
ल ल हुन्छ आमा, तपाईँसँग गफ गरेँ, भिडियो बनाएँ।
ल भिडियो बनाउनु भयो कि लु होइन कि त हिँड्दै थियो खै।
हजुर। यो हात्तीको कुराहरू अब यो सबैलाई देखाउँदा हुन्छ आमा?
यहाँ भिडियो गर्दैछु। अब यहाँ त अहिले त देखिँदैन नि, रोकाएर गर्नुपर्छ अनि मात्रै देखिन्छ।
ए हजुर, हात्तीहरू नानी आउँछ
हात्तीको कहानी अब यो यतातिर यस्तो हात्ती प्रभावित क्षेत्र होइन, त्यही बुझ्नु खोज्या तपाईँसँग।
आउँछ आउँछ हात्तीहरू।
यो मैले अब अरूलाई देखाउँदा हुन्छ आमा?
के हुन्छ अनि मार्छ हजुर।
तपाईँको नाम चाहिँ के आमा? तपाईँको नाम चाहिँ के भने?
अब नाम त नेम्बाङमा होला
नेम्बाङ भनेको त थर पो होला त अनि।
अनि नेम्बाङमा त होला नि
होइन नि, नाम त अर्को हुन्छ नि, थर पो नेम्बाङ त अनि।
नाम। म कान्छी माया मात्रै भन्छ।
ए कान्छी माया भन्छ नामहरू। ल हुन्छ आमा, तपाईँसँग गफ गरेँ, म अरूलाई पनि देखाउँछु ल युट्युबमा लगाएर।
लु अब यहाँ खिच्नु नै भएछ नानी, साथी हात्ती साह्रै पो आउँछ हात्तीहरू।
ल हुन्छ आमा, ल नमस्कार, जान्छु।
लु नानी, नमस्कार नानी। म अब यता।